ल, आज हामी एउटा निकै चर्चामा रहेको विषयमा कुरा गरौँ न।
हुन्छ, के विषय होला?
नेपालमा यो वस्तुहरूमा अधिकतम खुद्रा मूल्य मतलब एमआरपी त्यो अनिवार्य गर्ने सरकारी नियम आयो नि।
ए, एमआरपी को कुरा हो।
हो, अनि यो नियमले त उद्योगी व्यापारीहरूमा ठुलै असन्तुष्टि ल्यायो क्या।
सुनिराखेको छु।
अवस्था कस्तो भने सरकार एकपक्षीय भयो भनेर खै कारखाना बन्द गरेर चाबी बुझाउँछौँसम्म भनेका छन्।
ए हो र, त्यति नै चर्को?
हो नि। हामीसँग अब यसकै बारेमा सरकारी सूचना, ऐनका कुरा, व्यवसायीका प्रतिक्रिया यस्तै स्रोतहरू छन्।
ठिक छ।
आजको छलफलमा चाहिँ यो नियम के हो, किन यति विवाद भयो अनि दुवैतिरका तर्क के छन्, त्यही खेलाउने हो।
एकदमै। यो विवादको जड त खासमा उपभोक्ता संरक्षण ऐन 2075 नै हो।
ए, त्यो ऐन।
हो, त्यसमा पनि ऐनको दफा 6 को उपदफा 3, त्यसले प्रष्टै भनेको छ, उत्पादक होस् वा पैठारीकर्ता मतलब इम्पोर्टर, उनीहरूले सामानमा अनिवार्य लेबल लगाउनु पर्छ भनेर।
के भनेको छ त्यसमा? अनिवार्य नै।
अनिवार्य। अनि त्यो लेबल पनि नेपाली वा अङ्ग्रेजीमा सबैले बुझ्ने भाषामा हुनु पर्यो।
ए, अनि त्यो लेभलमा के के हुनुपर्छ रे जसले यत्रो बहस ल्यायो?
लेबलमा त धेरै कुरा छन्। उत्पादक वा पैठारीकर्ताको नाम, ठेगाना, अनि सामानमा के के मिसाएको छ, कति मात्रा छ, तौल कति, गुणस्तर कस्तो हो।
ए बाबा, धेरै कुरा रहेछ त।
छ नि। उत्पादन मिति कहिलेसम्म ठिक रहन्छ, ब्याच नम्बर, अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ एमआरपी।
ए, त्यो अधिकतम बिक्री मूल्य।
हो, त्यही। यसको खास उद्देश्य नै उपभोक्तालाई सबै जानकारी दिने अनि मूल्यमा पारदर्शिता ल्याउने हो।
सुन्दा त उपभोक्ताको लागि राम्रै कुरा हो नि, होइन र?
एकदम राम्रो। उपभोक्ताको दृष्टिकोणबाट त यो सकारात्मक नै हो।
तर सरकारले यो कार्यान्वयनमा पनि अलिक कडाइ गर्न थालेको जस्तो छ नि।
थालेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत चैत्र 20 देखि नै बजार अनुगमन एकदम बढाएको छ रे।
हो। ए, त्यसले झन दबाब पर्यो होला व्यवसायीलाई।
पक्कै पनि।
आयातित वस्तुको हकमा चाहिँ केही फरक छ कि उस्तै हो नियम?
आयातितमा अलिकति फरक छ। जस्तो विदेशबाटै आउँदा उत्पादकले लगाएको लेबलमै ऐनले भनेका सबै कुरा एमआरपी सहित छ भने नेपालमा फेरि अर्को लेबल टाँस्नु परेन।
ए, त्यो त सजिलो भयो नि त।
तर यसमा दुईटा शर्त छन् महत्त्वपूर्ण।
के के?
एक, त्यो लेबलमा लेखेको एमआरपी भन्दा बढी लिन पाइएन, एक पैसा पनि।
ठिक छ,
दुई, त्यो बाहिरबाट आएको सक्कली लेबललाई छोप्न वा बिगार्न पनि पाइएन।
बुझियो। नियम कानुन एकातिर, उपभोक्ता हित अर्कोतिर। तर व्यवसायीहरू चाहिँ अहिले तुरुन्तै सकिन्न भन्दैछन्।
हो, त्यही त।
उता सरकारी निकायलाई चाहिँ केही अप्ठ्यारो छैन जस्तो छ। यो त अलि बाझियो नि कुरा।
बाजियो।
यो व्यवहारिक कठिनाई भन्छ नि व्यवसायीले, त्यो खासमा के होला नि त?
ओ, अहिलेको गाँठो नै यहीँनिर छ। सरकार कानुन लागू गरेर उपभोक्ताको हक हेर्न खोज्दैछ। तर सामान्यतया के हुन्छ भने नयाँ लेबल छाप्नु पर्यो, खर्च लाग्यो, पुरानो स्टक के गर्ने, हैन?
हो हो।
अनि त्यो सप्लाई चेन मिलाउनु पर्यो, यस्तै कुरा होलान्।
तर यति कडा प्रतिरोध देख्दा कतै यो पारदर्शिता नै नचाहेको हो कि जस्तो पनि शङ्का लाग्छ नि त।
खै त्यो पनि एउटा प्रश्न हो। तत्कालको व्यवहारिक समस्या मात्रै हो कि मूल्यमा खेल्ने बानी परेर हो भन्न गाह्रो छ। यही फरक बुझाइले नै तनाव बढाएको देखिन्छ।
त्यसो भए कुरा के देखियो भने उपभोक्तालाई राम्रो होस् भनेर ल्याएको नियमले सरकार र व्यवसायबीच ठुलै मतभेद ल्यायो।
हो, सरकार अनुगमन गर्दैछ, कारबाही गर्दैछ, व्यवसायी विरोध गर्दैछन्, चेतावनी दिँदैछन्, बजारमा एक किसिमको तनाव छ।
एकदम।
र ऐनको नियत त राम्रै हो, उपभोक्तालाई ठगिनबाट बचाउने, बजार व्यवस्थित गर्ने।
हो नि।
तर व्यवसायिकको यो गाह्रो भयो भन्ने तर्क पछाडि के साँच्चीकै व्यवहारिक कुरा मात्र छन् या मूल्य खुलाउँदा अप्ठ्यारो पर्ने अरू केही कारण पनि लुकेका छन् कि?
यो चाहिँ विचार गर्नुपर्ने कुरा भयो।
हो, यो प्रश्नले नै आउँदा दिनमा यो विषयलाई झन पेचिलो बनाउन सक्छ जस्तो लाग्छ।